मान्य सदस्य श्री विनिता कठायत।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय पृथ्वी बहादुर सिंह र उहाँको परिवारप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज म नेपालको प्रतिनिधि सभा सदस्यको हैसियतमा हाम्रो देशको कृषिको वर्तमान अवस्थाप्रति गहिरो चिन्ता व्यक्त गर्दै तपाईहरूको सामु उभिएको छु। हाम्रो जिडिपीमा 28% योगदान गर्ने र हाम्रो श्रम शक्तिको 65% रोजगारी दिने कृषि क्षेत्रलाई ध्यान र सहयोगको अति नै खाँचो छ। सरकारले कृषि क्षेत्रका लागि प्रस्ताव गरेको बजेट कार्यक्रमका केही महत्त्वपूर्ण बुँदाहरूलाई सम्बोधन गर्न चाहन्छु। सबैभन्दा पहिले त हामीले कृषिमा लगानी बढाउन जरुरी छ। हाल कृषिमा कुल बजेटको 2.5% मात्र विनियोजन भएको छ। यो दिगो विकास लक्ष्यले तोकेको 10% लक्ष्यभन्दा निकै कम हो। लगानीमा उल्लेखनीय वृद्धि नगरी हामीले हाम्रो कृषि क्षेत्रमा वृद्धि र विकासको आशा गर्न सक्दैनौँ। जेरो हङ्गर बाई 2025 को नाराका साथ हामीले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 लिएर आयौँ, तर यस किसिमको प्रस्तावित बजेटले भोकमरीको समस्याको एक छेउ पनि सम्बोधन गर्न सक्दैन। सम्माननीय सभामुख महोदय, हाम्रो कृषि उत्पादकत्व अत्यन्त चिन्तितको विषय हो। कृषि प्रधान देश नेपालको कृषि उत्पादकत्व विश्वको औसत उत्पादकत्वको 40% मात्रै हुनु दुःखदको कुरा हो। यो न्यून उत्पादकत्वले हाम्रो आर्थिक विकासमा बाधा पुर्याउँछ र खाद्यान्नको बढ्दो माग पुरा गर्ने हाम्रो क्षमतालाई सीमित गर्छ। हामीले हाम्रो किसानहरूको सीमित बजार पहुँचको निरन्तर समस्यालाई पनि सम्बोधन गर्नुपर्छ। हाम्रो कृषकलाई न त शीत भण्डारणको व्यवस्था छ, न त बजारमा सहज पहुँच। किसान कहिले दुधको ट्याङ्कर घोप्ट्याउँछन् त कहिले टमाटरको क्रेट लडाउन बाध्य छन्। किसानको मर्का नबुझ्ने, बिचौलियालाई पोस्ने कस्तो राज्य व्यवस्था हो यो? सरकार जवाफदेही हुनुपर्छ या पर्दैन? हाम्रा धेरै मेहनती किसानहरू अपर्याप्त पूर्वाधारका कारणले आफ्नो उत्पादनको लागि बजारमा पुग्न सङ्घर्ष गरिरहेका छन्। यसले उनीहरूको उत्पादनको उचित मूल्य सुरक्षित गर्ने क्षमतामा बाधा पुर्याउँछ र उनीहरूको आर्थिक वृद्धिलाई रोक्छ। नेपाल देश हिमाल पहाड र तराईको अद्भुत सङ्गम हो, तर सरकारको कृषि नीति अति नै विभेदकारी छ। हिमाली र उच्च पहाडी क्षेत्र त्यसै उपेक्षित छ। त्यहाँ अहिले रोपाई सकिएको एक महिना भयो, तर राज्यले विशेष भूगोलको विशेषता बारेमा अनभिज्ञ भएर होला त्यतातिर चासो नै दिएको छैन। अब सिँचाइ सुविधाको अति आवश्यक विषयमा ध्यान आकर्षण गरौँ। कर्णाली प्रदेशको उदाहरण हेरौँ। 12 लाख हेक्टर खेतीयोग्य जमिन भएकोमा हाल त्यस खेतीयोग्य जमिनको 10% जमिनलाई सिँचाइको सुविधा छ। कर्णाली सिँचाइ विकास आयोजना जुन यस बजेटमा समावेश गरिएको छ, यो स्वागत योग्य छ, तर पर्याप्त भने छैन। प्राय हिमाली र उच्च पहाडी भेगको सिँचाइ अवस्था यस प्रकार नै छ। कृषि क्षेत्रलाई सशक्त बनाउन र हाम्रा ग्रामीण समुदायको जीवनस्तर उकास्न सिँचाइ परियोजनाहरू पुरा गर्ने कामलाई तीव्रता दिइयोस्। सम्माननीय सभामुख महोदय, किसानहरू पशुपक्षीसँग दैनिक प्रत्यक्ष सम्पर्कमा हुने भएकोले मानव स्वास्थ्य पशुपक्षीको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। स्थानीय तहमा किसानको सजिलो पहुँच हुने र सरल तरिकामा परामर्श उपलब्ध गराउने उद्देश्यका साथ ठूलो सङ्ख्यामा सरकारले पशु चिकित्सकको दरबन्दी त निकाल्छ, तर आफ्नो अपमान हुने गरी तल्लो श्रेणीको जागिर खान कोही ग्रामीण भेग जान चाहँदैन। जसकारण आधारभूत तालिम प्राप्त अपर्याप्त व्यक्तिहरूबाट सल्लाह लिन कृषक बाध्य छन्। पशु चिकित्सकको दरबन्दी नीतिमा आवश्यक सुधार गरेर कृषकलाई उच्च स्तरीय परामर्श लिने व्यवस्था मिलाइयोस्। पशुपक्षीको महामारी नियन्त्रणको लागि खोप कार्यक्रम सञ्चालन गर्ने यस बजेटको आयोजना स्वागतयोग्य छ, तर हाल लम्पी स्किन रोगका कारण हजारौं गाईहरूको देशैभरि मृत्यु भइरहेको छ। तर सरकार किन अनभिज्ञ भइरहेको छ? सरकारले लम्पी स्किन भाइरसको एथेन्टिक औषधि तोक्न किन सकिरहेको छैन? यसको जवाफ म माननीय कृषि मन्त्रीबाट सुन्न चाहन्छु। साथसाथै जथाभावी पशु आयातमा पनि सरकारले नियमनकारी नीति ल्याउनु पर्ने अति आवश्यक देखिन्छ।
आज हाम्रो रैथान्य सिरिकिर्खा प्रजातिका गाई सुँगुर लोप भएको अवस्था छ। रैथानीय गर्व गरौँ, रैथानीयमा गर्व गरौँ भन्ने नीतिमा रैथानीय पशु प्रजातिको संरक्षण पनि समावेश गरियोस्। सम्माननीय सभामुख महोदय, हाम्रो गर्भवती तथा सुत्केरी आमाहरू, बालबालिकाहरू सबै बजारमा पाइने निम्न गुणस्तरको मासुजन्य खानेकुराहरू खान बाध्य छन्। पशु बधशाला र मासु जाँच ऐन 2055 किन कार्यान्वयन हुन सकेन? यसरी गुणस्तरहीन मासुजन्य खानेकुराहरूको सेवनबाट स्वास्थ्यमा हुन जाने हानि नोक्सानीको जिम्मेवारी सरकारले लिनुपर्छ या पर्दैन? के यही हो लोक कल्याणकारी राज्य व्यवस्था? यसमा पनि सरकारको ध्यान आकर्षण गराउन चाहे। अचम्मको कुरा, हाम्रा 10% कृषकहरूसँग मात्रै औपचारिक ऋणको पहुँच छ, जसले आधुनिक कृषि अभ्यासहरूमा लगानी गर्ने आफ्नो क्षमतालाई सीमित पार्छ। यो पहुँचको कमीले उनीहरूको उत्पादकत्वमा प्रतिबन्धन लगाउँछ र उनीहरूको आर्थिक वृद्धिलाई रोक्छ। वास्तविक किसानले पाउने अनुदान अनौपचारिक रूपमा अनाधिकृत व्यक्तिहरूले नै प्रयोग गर्ने भएका कारण हाम्रो युवा जनशक्ति विदेशिन बाध्य छन्। सरकारले प्रभावकारी कृषि अनुदान अनुगमन समिति गठन गरेर वास्तविक किसानले यस कार्यक्रमको लाभ लिने अवस्थाको सिर्जना गर्नुपर्नेमा ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, म सरकारलाई यी चिन्तनहरूलाई ध्यान दिन र हाम्रो कृषि क्षेत्रलाई पुनरुत्थान गर्नलाई निर्णायक कदम चाल्न आग्रह गर्दछु। लगानी वृद्धि, उत्पादकत्वमा ध्यान केन्द्रित गर्ने, जलवायु परिवर्तनलाई सम्बोधन गर्ने, बजार पहुँचमा सुधार गर्ने र महिला किसानलाई सशक्तिकरण गर्ने र सबै नेपालीको खाद्य सुरक्षा र दिगो आर्थिक विकासका लागि आवश्यक कदमहरू हुन्। हाम्रा किसानहरूलाई प्राथमिकता दिने र हाम्रो राष्ट्रको भविष्यमा लगानी गर्ने यो अवसरलाई सदुपयोग गरौँ। सँगै हामी एक समृद्ध कृषि क्षेत्र निर्माण गर्न सक्छौँ, जसले लाखौँको जीविकोपार्जनलाई मात्रै होइन, हाम्रो राष्ट्रको समग्र विकास र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।